जे होस् म चाहिँ यो ग्राउन्डको पछाडि यता ग्राउन्डको हल्का मुनि आएको थिएँ होइन। अनि यो ठाउँ चाहिँ जस कतिपयले थाहा छ होला गाइजहरू होइन। ओइ उहिले हान्दै, ओइ उहिले हान्नु आउँछु तिमीहरूलाई। यो टोललाई चाहिँ कुन टोल भन्छ गाइज यार? यसलाई कुन टोल भन्दाखेरि होइन, कसो मैले त बिर्स्यो भने धादिङको टोलहरूको नाम होइन। यसो घुमौँ न डुकमा पनि कहिले कसो त होइन।
عصافير ودماغي بتعمل.
So hello guys, good afternoon. अहिले चाहिँ होइन दिउँसोको 2 बजिसक्यो अहिले चाहिँ। अनि म चाहिँ अब कहाँ जान्छु भन्दाखेरि आज यो भिडियो तपाईँहरूले थाहा पाउनु नै भइहाल्छ। म चाहिँ आज चाहिँ होइन कहाँ जान्छु भन्दाखेरि आज यतै बजारतिर हुन्छ, तर आज मेरो बाइकमा चाहिँ म भ्लग बनाउँदैन, म अर्को बाइकमा भ्लग बनाउँछु।
पार्सल पुऱ्याउन जान्छु भन्नु।
सो त्यो बाइक चाहिँ तपाईँहरूले एकछिन देख्न पाउनु नै भयो होला, सायद थम्बनेलमा देखेर तपाईँहरूले थाहा पाउनु नै भयो होला। सो बाइक हेरौँ है त के कसो हुने रहेछ, बाइक साइक चलाउँछु त्यही नै हो। र त्यति भन्दा डाइरेक्ट हामी एकछिनपछि तपाईँहरूसँग भेट्नेछु है त।
आज तेरा भाइ बाइक चलाएका।
सो गाइज अहिले चाहिँ बेलुका बेलुका भइसक्यो होइन, बेलुका बेलुकाको अब यसो जाऊँ न, यसो घुमौँ होइन। आजको दिन के छ र, आजको दिन त मेरो यस्तै भइहाल्यो, यसरी नै बितिरहेको छ होइन। तपाईँहरूको के कस्तो बितिरहेको छ सायद प्लिज गाइज कमेन्ट गर्नु होला नि। तपाईँहरूलाई चाहिँ म आजको यो ठाउँहरूको चाहिँ हुन्छ नि के चिजहरू देखाउने छु होइन। सो त्यति पनि फर्स्ट थिङ लास्टसम्म हेरेर साथ सपोर्ट माया देखाउनु होला। अनि यो डुक बाइक चाहिँ अब हुन्छ नि मैले चलाउन त अस्ति नै मैले हाल्न त हालेको थिएँ। अनि आजको यो मेरो भिडियो चाहिँ पुरा हुन्छ नि डुकमै हुन्छ कि आजको होइन। फर्स्टदेखि लास्टसम्म डुकमै हुन्छ। डुकको पर्फर्मेन्स हेरौँ हामी होइन, के कसो हुने रहेछ आज यो भिडियोमा है त गाइज। सो त्यही हो, नयाँ छ भने सब्सक्राइब गर्नु होला ट्याक्क लगाएर। अनि अघि चाहिँ म चाहिँ 2 बजीतिर निस्केको, अनि अहिले चाहिँ बेलुका बेलुका भइसक्यो नि त। बेलुका बेलुका चाहिँ के हुन्छ भन्दाखेरि एकदम शीतल हावा मिठो होइन, यत्तिको हावा चाहिँ जे होस् खानालाई चाहिँ मजा आउँछ जे होस् होइन। यसो घुमौँ न डुकमा पनि कहिले कसो त होइन, कति आफ्नो बाइकमा मात्रै घुमिरहने होइन, कहिले कसो त अरूकै बाइकमा पनि होइन, यसो घुमेर इन्जोय गरौँ होइन गाइस, त्यही हो। अनि तपाईँहरूले चाहिँ कुन ठाउँबाट साथ सपोर्ट माया गरिरहनु भएको छ होइन, अझै पनि यसरी माया देखाउनु होला ट्याक्क लगाएर है त गाइस। अनि आजभोलि चाहिँ हुन्छ नि लास्ट गर्मी छ कि, तपाईँहरूतिर मात्रै हो कि जहाँ पाए त्यही गर्मी हो भने कसम भने अति नै गर्मी कि, अलिअलि भए त हो मान्थेँ मैले पनि होइन, अति नै गर्मी छ नि त। अनि यति बेला टाइममा हो कि निस्किने मान्छेहरू होइन, हामी पनि यति बेला निस्किन्छौँ ट्याक्क। अनि जब जसम्म जाऊँ यसो घुमौँ। आज तपाईँहरूले यो भिडियो थाहा पाउनु नै भइहाल्छ है त। यसोमा चाहिँ बिस्तारो जानुपर्छ कि फेरि वात्त उताबाट मान्छे आइदियो भने झ्याउ हुन्छ नि त गाइज होइन। तेल सेल कति छ बाइकमा, तेल त रहेछ। यहाँबाट घुम्नेमा के गरिरहनु गएर। तर अरूभन्दा पनि डुक चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्पोर्ट बाइक हो यिनीहरू होइन, तर पर्फर्मेन्स चाहिँ मैले चाहिँ खासै थाहा छैन नि त मलाई यो बाइकको बारेमा, कतिसम्म चाहिँ कुद्छ। खाँदा खाएको कस्तो पेटै ड्याम्म भइरहेको क्या होइन। अनि यसलाई चाहिँ कुन टोल भन्छ भन्दाखेरि डिप टोल होइन र गाइज, धादिङको यसलाई चाहिँ डिप टोल भन्छ है, डिप टोल भन्छ यसलाई चाहिँ। ट्याक्क डिप टोलतिर यसो घुमौँ न होइन। यो बाइकको चाहिँ त्यो गाह्रो रहेछ कि पछाडिको त्यो हुन्छ नि सक गाह्रो रहेछ, कान्छाङ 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 गरिरहेको कि। यो टोललाई चाहिँ कुन टोल भन्छ गाइज यार? यसलाई कुन टोल भन्दाखेरि होइन, कसो मैले त बिर्स्यो भने धादिङको टोलहरूको नाम होइन, पुरा त पहिला त पुरै थाहा थियो नि त, यसलाई चाहिँ यो टोल भन्छ, यसलाई चाहिँ यो टोल भन्छ। सो गाइज तपाईँहरूलाई थाहा छ भने चाहिँ यो टोलको नाम चाहिँ के हो प्लिज मलाई कमेन्ट गर्नु ल, यो भिडियोमा चाहिँ कमेन्ट गर्नु ल, यो टोलको नाम हो क्या हुन्छ नि, नाम चाहिँ मैले बिर्सिसकेँ होइन। अब थाहा हुने भए चाहिँ भन्थ्यो होला यो टोल भनेर। यो टोललाई चाहिँ मैले एकछिन ठाउँमा राख्थेँ यसलाई चाहिँ। सो तपाईँहरू प्लिज कमेन्ट गर्न सक्नुहुन्छ होइन। यसलाई जहाँसम्म लाग्छ योभन्दा माथिको चाहिँ परे चौतार हो, यसलाई चाहिँ कुन टोल हो भन्थ्यो क्या। यहाँ त फेरि टोल टोल छ नि त, यहाँ त ठाउँ ठाउँमा आफ्नो नाम छ कि, यसलाई चाहिँ यो टोल, यसलाई चाहिँ यो टोल भन्छ नि त, सबजना टोल टोल छ नि त यहाँतिर त। अनि यो यहाँ चाहिँ परे चौतार हो यो चाहिँ होइन। यहाँबाट जान्छ होइन, यहाँबाट डाइरेक्ट कहाँ निस्किन्छ भन्दाखेरि तपाईँहरूलाई थाहा छ होला कतिपयलाई होइन, तर मलाई पनि थाहा छ यहाँबाट चाहिँ कहाँ निस्किन्छ भनेर।
यति हो कि धादिङमा घुम्ने भनेको यता छैन, कहीँ छैन घुम्ने ठाउँ, अनि कहाँ चाहिँ घुम्ने कि। अब के छैन गाइज, अब केही दिनपछि फेरि नयाँ नयाँ ठाउँ घुम्न जाँदैछु म होइन। अनि आजकल चाहिँ किन नगएको भन्दाखेरि आज यस्तो हो, आजकल चाहिँ समयहरू अलिक मिलेको छैन नि त। बर्खाको टाइममा चाहिँ किन नगएको भन्दाखेरि चाहिँ अब बाटाहरू खत्तम हुन्छ नि त, अनि आफ्नो कामहरू पनि के मिलेको छैन। अनि त्यो कामहरू चाहिँ पुरा मिलाएर चाहिँ म जाँदैछु। अब केही दिन अथवा महिना भनौँ न, अब कहिले हुन्छ त्यतिखेर चाहिँ ठ्याक्क घुम्नलाई जाँदैछु होइन, ट्याक्क लगाएर। सो जे होस् म चाहिँ यो ग्राउन्डको पछाडि यता ग्राउन्डको हल्का मुनि आएको थिएँ होइन। अनि यो ठाउँ चाहिँ जे होस् कतिपयले थाहा छ होला गाइजहरू होइन। जे होस् यहाँ चाहिँ घुम्नलाई चाहिँ एकदम के अरे फोटोसोटो खिच्नलाई चाहिँ एकदम बवाल छ यो ठाउँहरू होइन। यहाँ चाहिँ धेरै ठाउँ ठाउँहरूको चित्रहरू छ क्या होइन। सो तपाईँहरूले एकछिन यसो हेर्न सक्नुहुन्छ है त ट्याक्क लगाएर। अनि यहाँदेखिबाट सुरु छ होइन, यहाँदेखिबाट हेर्नु न गाइज ट्याक्क लगाएर होइन, यस्तो टाइपको बवाल छ क्या। अन्त अब कतिपयले यो ठाउँहरू पुरै भिजिट गरिसक्यो होला, यसो घुम्न आइसक्यो होला। तपाईँहरू नआएको छ भने प्लिज आउनु है त। त्यही हो, डाइरेक्ट अब रात रात पनि परिसक्यो, एकछिनपछि हामी तपाईँहरूसँग जोडिनेछ बाइकतिर। सो गाइज म चाहिँ यहाँबाट ठक्कर निस्केँ अब होइन, यसो त्यताबाट यस्तो छ ग्राउन्डहरूको चाहिँ होइन। अनि ग्राउन्डको हल्का ब्याक साइड पनि तपाईँहरूलाई देखाउँछु म ल। त्यहाँतिर चाहिँ पुरा पानी सानी परिरहेको रहेछ गाइज होइन। यो बाइक यस्तै हो, अब यही हो गाइज है, आजको यो भिडियो यस्तै भइहाल्यो। जस तपाईँहरू कुन ठाउँबाट हेर्दै हुन्छ गाइज त्यो पनि कमेन्ट गर्नु होला होइन। अनि जस मेरो भिडियो चाहिँ जस फुल भिडियो हेर्नु पर्छ गाइज तपाईँहरूले है, माया साथ सपोर्ट टक्क देखाएर फुल भिडियो हेर्नु पऱ्यो आज यो भिडियो है त। तपाईँहरू गाडी साडी त नआउँदैन, गाडी साडी आयो भने त झ्याउ हुन्छ नि त। अलिकति दिउँसो भए चाहिँ तपाईँहरूले हल्का लाइट दिन्थ्यो होला होइन, तर अहिले चाहिँ राति भयो नि त, खासै लाइट साइट पनि दिएको छैन भनौँ न। अनि धादिङ सिरामातिरको अब त हालत यस्तै त छ, अब ठाउँहरू यस्तै छ होइन। म फेरि जहिले मैले प्रायः जहिले देखाउने गाइज फेरि ए शान्ति टोल नै हो होइन, शान्ति टोल नि जाउँ न यसो होइन। म अघि त्यहाँबाट आएको थिएँ होइन, यहीँसम्म हो ल सकियो। कस्तो छ त गाइज बबाल भ्यूहरू। सो प्लिज लाइक गर्नु होला है त ट्याक्क लगाएर। डुकको पर्फर्मेन्स त मैले देखाइहालेँ, जो बबाल छ यो बाइक चाहिँ होइन। यो बाइक चाहिँ फेरि यस्तो हो कि नेपालमा चाहिँ ब्यान भइसकेको बाइक हो होइन, इन्डियामा मात्रै पाउँछ यो बाइक चाहिँ। ओइ उहिले हान्दै, ओइ उहिले हान्नु आउँछ तिमीहरूलाई, उहिले हान्नु आउँछ साइकलमा? ठिक्क तैँले मेरो मोबाइल फुटाइदिस् क्या?
डबल हान दुईचोटि लडे।
आम्मा मोबाइलै चलेन यार।
अनि त्यो डबल हान।
ल हाल त ल, उता चलाएर आउन, चलाएर आउनु त्यहाँबाट साइकल।
के?
उहिले हान त ल, आउँछ गयो ल। हेलो, यहाँबाट देखिने गाइस भ्यू अब रातिको कस्तो चाहिँ हुन्छ त होइन। कहाँसम्म रोड पिच भयो यतातिरको? यता त नजाऊँ होला है पिच, अब त्यहीसम्म मात्रै भयो होला। भ्लगहरू देखाउनु पर्ने हुन्छ। अनि हाम्रो सिजनमा चाहिँ यत्तिकै देखिन्छ यहाँबाट, तपाईँहरू देख्न सक्नु नै भइहाल्छ। अब हामीसँग एउटा ड्रोन छैन, ड्रोन पनि केही दिनपछि, केही महिना, केही वर्षपछि ल्याउनु पर्ने हुन्छ है त हाम्रो भिडियोमा। यस्तो बवाल उडाउनु पर्छ। ओइमा टोक्छ क्या, यस्तो बबाल उडाउनुपर्छ कि, यस्तो बबाल उडाउनुपर्छ, त्यो उडाएर नहराओस् के। त्यस अहिलेसम्म त उडाएन नि त। कस्तो टाइपको चाहिँ ड्रोन चाहियो भन्दाखेरि ठ्याक्क नहराउने टाइपको होइन, यति हराइहाल्यो भने देख्ने टाइपको चाहिँ ड्रोन किन्नु पऱ्यो। अब त्यसलाई चाहिँ धेरै महँगो नपरोस् कि, त्यही 2-3 लाखभन्दा धेरै नपरोस्, त्यतिसम्मको एभरेजमा चाहिँ हामीले एउटा ड्रोन आउनुपर्ने हुन्छ। त्योभन्दा अगाडि 10-12 हजारको सिक्ने हो कि क्या हो, ठोक्काए पनि मतलब नहोस् के, हराए पनि मतलब नहोस्, ठोक्काए पनि मतलब नहोस्, ट्याक्क लगाएर होइन। त्यो टाइपको चाहिँ एउटा त्यो किन्नु पर्ला जस्तो लागिरहेको ड्रोन। सो गाइस त्यही हो, आजको भ्लग यस्तै भयो अरे होइन। त्यसैले पनि माया साथ सपोर्ट देखाउनु होला डुकको बारेमा होइन, पर्फर्मेन्स तपाईँहरूलाई के कसो लाग्यो। अनि त्यति भन्दै आजको यो भिडियोलाई चाहिँ मैले यहीँ इन्ड गर्नुपर्ने हुन्छ ट्याक्क लगाएर है त।